नमस्कार, हाम्रो कार्यक्रमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ हाम्रो यो कार्यक्रममा। आदरणीय दर्शक महानुभावहरू, आज हामी यहाँहरूलाई मुटु रोगसँग सम्बन्धित केही जानकारी गराउने उद्देश्यले स्वस्थ मुटु समाज धुलीखेलद्वारा निर्मित यो कार्यक्रम लिएर उपस्थित भइरहेका छौँ। आउनुहोस्, अब लागौँ हामी आजको विषयवस्तुतिर।
यो आवाज तपाई हामी सडकमा यात्रा गरिरहँदा धेरैले सुनिरहेकै आवाज हो। यो कुनै सवारी यात्राको आवाज होइन। यो एउटा यस्तो आवाज हो जुन आवाज दिँदै यो गाडी एम्बुलेन्स अति आपतकालीन अवस्थाको बिरामीहरू लिएर अस्पतालको आकस्मिक कक्षमा बिरामी पुर्याउने हतारमा गुडिरहेको छ, जो मृत्युसँग सङ्घर्ष गरिरहेको हुन्छ। यो आवाजलाई पिछा गर्दै जाँदा हामी अस्पतालको आकस्मिक कक्षमा पुग्यौं। यसको बारेमा केही बुझ्ने अभिप्रायले हामीले धुलिखेल अस्पतालका आकस्मिक कक्षमा कार्यरत चिकित्सकसँग भेट्दा उहाँ आफ्नो विचार हामीसँग यसरी व्यक्त गर्नुहुन्छ।
आकस्मिक कक्षमा चाहिँ एम्बुलेन्सबाट हृदयघात भएका, स्यास्या भएका, अचेत अवस्थाका, एक्सिडेन्ट भएका अनि प्रसव वेदनाबाट पीडित भएका बिरामीहरू चाहिँ ल्याइने गरिन्छ र आजभोलि चाहिँ हृदयघात भएका बिरामीहरू प्रशस्त मात्रामा देख्न सकिन्छ।
स्वास्थ्यको कुरा गर्दा विश्वभरमा मुटुको रोग प्रमुख स्थानमा पर्दछ। यो मुटुको रोगले विकासोन्मुख राष्ट्रहरूमा मात्र नभई विकसित राष्ट्रहरूमा समेत पिरलिराखेको छ। तसर्थ आजको यो कार्यक्रममा हामी यहाँहरूलाई हृदय रोग अन्तर्गत हृदयघातको बारेमा जानकारी गराउने उद्देश्य लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यसै उद्देश्य अनुरूप यहाँहरूमा हृदयघातको बारेमा थप जानकारी गराउने अभिप्राय अनुरूप अहिले हामी काठमाडौँ स्थित शहीद गङ्गालाल अस्पताल बाँसबारीमा आइपुगेका छौँ। यसको बारेमा केही बुझ्ने अभिप्रायले हामीले यस अस्पतालका प्रमुख तथा हृदयरोग विशेषज्ञ डाक्टर भगवान कोइरालासँग भएको छोटो भेटमा उहाँ आफ्नो विचार हामीसँग यसरी व्यक्त गर्नुहुन्छ।
सबैले सोचेको भन्दा भिन्न कुरा के हो भने मुटुको रोगको चाप यो देशमा पनि अति नै हाई छ। सबैले के सोच्छन् भने तेस्रो विश्व गरिब देशमा मुटुको रोग हुँदैन, तर त्यो गलत हो। विश्व स्वास्थ्य सङ्गठनले पनि गरिब देशहरूमा पनि मुटुकै रोग मृत्युको प्रथम कारण बनिसक्यो भनेर भनिसकेको छ। हामी कहाँ पनि त्यसको चाप असाध्यै धेरै छ। त्यस्तै गरी चाहिँ करिब 5% एडल्ट जनसङ्ख्या, 30 भन्दा माथिका सहरमा बस्ने मान्छेहरूको 5%लाई मुटुको हृदयघात जस्तो रोग छ। हृदयघात जस्तो रोगको लागि त लाइफस्टाइल हो। धुम्रपान नगर्ने, चुरोट के अरे डायबिटिसको कन्ट्रोल गर्ने, ब्लड प्रेसर कन्ट्रोल गर्ने, दैनिक एक्सर्साइज व्यायाम गर्ने, कोलेस्ट्रोल हाई छ भने त्यसलाई घटाउने, स्ट्रेस म्यानेज गर्ने जस्ता कुरा गऱ्यौँ भने त्यसलाई धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ।
ओ काका नमस्कार।
ओहो नमस्ते बाबु, कता हिँड्यौ? खुब दौडिया छौ नि, गाउँमा केही विदेश पऱ्यो क्या हो?
ए काका कहाँ विदेश पर्नु नि, यो
अनि गणेश बाबु यो किन त यसरी दौडेको?
त मर्निङ वाक गरे नि बिहान बिहान।
ए मर्निङ वाक।
तपाईँ चाहिँ कहाँ जान लाग्नुभयो त?
साह्रै छाती दुखेर यो 3-4 दिनदेखि सुवा सुवा पनि हुन्छ है, यहाँनिर साह्रै दुख्छ बाबु। अनि यसो किस्ने कहाँ फुक्न जाउँ कि भनेर पारी किस्ने कहाँ हिँड्या बाबु।
यहाँनिर दुख्छ अनि स्या स्या पनि बढेर आउँछ होइन त?
अँ बाबु, हो बाबु, कहिलेकाहीँ त सास फेर्न पनि हुँदैन बाबु।
कहिलेकाहीँ धेरै गाह्रो भएर मर्नु जस्तो पनि हुन्छ होला होइन?
हो बाबु, म त कस्तो कस्तो हुन्छ भने।
ए तपाईँको भनाइअनुसार काका तपाईँ फुक्न सुक्न नलाग्नुहोस्, तपाईँ खुरुक्क आज नै डाक्टरकोमा गएर जचाइहाल्नुहोस्, तपाईँलाई मुटु रोग भएको हुनसक्छ।
अँ मुटु रोग?
बुझ्नुभयो कि बुझ्नु भएन मेरो कुरा?
ओहो बुझेँ बुझेँ बाबु। हो बाबु, मलाई साह्रै यहाँनिर दुख्छ, डाक्टर कहाँ त जानै पर्ला जस्तो छ बाबु, किनभने मैले धेरै फेर फुकिसकेँ, तर मलाई 20को 19 पनि भएन बाबु। अलिअलि निको भए जस्तो हुन्छ, फेरि चस्केर आउँछ बाबु, सास फेर्न पनि गाह्रो हुन्छ। अनि यसबाट बच्ने उपाय नि त होला नि बाबु, तिमीलाई त थाहा होला नि, भनिदेऊ न।
हेर्नुहोस्, मुटु रोगबाट बच्नको लागि सुर्ती चुरोट खानै भएन, अनि त्यहाँबाट जाँड रक्सी चिल्लो पदार्थ अलिक कम खानु पर्यो र मेरो जस्तै शारीरिक व्यायाम डेली गर्नु पर्यो।
अँ अँ
त्यसो भयो भने मुटु रोगबाट बच्ने धेरै सम्भावना हुन्छ।
ए अँ यस्ता रोगी त बाबु, म जस्ता रोगी त हाम्रो गाउँमा धेरैजना छन्, फुकेर बसिरहेका छन् के। अब यिनीहरूलाई पनि जचाउन जानुपर्छ भनेर सल्लाह त दिनु पऱ्यो नि त बाबु।
तपाईँलाई थाहा भएसम्मको कुरा तपाईँ भन्नुहोस्, मलाई थाहा भएसम्मको कुरा म भन्छु गाउँभरि।
हुन्छ बाबु, म मेरो छरछिमेकमा सबैलाई भन्छु, अरू गाउँभरि भन्ने काम चाहिँ बाबुको है, म सक्दा नि सक्दिनँ, आफू त रोगी मान्छे बाबु।
हुन्छ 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 काका, हस् त काका, ल ल ल ल ल।
ल है त, म जान्छु है त। ल त।
यदि तपाईँहरू पनि मुटु रोगबाट बच्न चाहनुहुन्छ भने निम्न कुराहरूमा ध्यान दिनुहोस्।
आदरणीय दर्शकवृन्द, हाम्रो शरीरको सबै अङ्ग स्वस्थ रहन अति नै आवश्यक छ। अझै शरीरको प्रमुख अङ्ग मुटु स्वस्थ रहन त झनै आवश्यक छ। चेतनाको कमीले आज हाम्रो समाजमा अन्य रोग झैँ यो मुटु रोगले पनि रोगीहरूको संख्या दिनानुदिन बढाउँदैछ। यसबाट बच्न हामीले अन्य कुराहरू झैँ खानेकुरामा पनि विशेष ध्यान पुर्याउनुपर्छ। हृदयघात रोगको बारेमा अझै थप जानकारी गराउने अभिप्रायले हृदयरोग विशेषज्ञ डाक्टर अरुण सायमीसँग पनि हामीले भेट गरेका थियौँ।
नेपालमा अहिले मुटु रोग चाहिँ एकदमै बढिरहेको छ हैन। अहिले हाम्रो नेसनल डाटा नभए पनि अब टिचिङ हस्पिटलकै डाटामा पनि मेडिकल वार्डमा भर्ना हुने बिरामीहरूमध्ये चाहिँ सबभन्दा बढी चाहिँ मुटु रोग सम्बन्धी छ। र यो मुटु रोगमा पनि अहिले यो जुन इस्केमिक हार्ट डिजिज भनेर मुटुको जुन नसाहरू ब्लक भएर जसले हार्ट अट्याक हुने त्यसको नम्बर चाहिँ एकदमै बढिरहेको छ हैन। अब त्यो कम गर्नको लागि त्यसको अब मुख्य कारणहरू हैन, एक नम्बर त चुरोटै हो। त्यसकारण चाहिँ चुरोट सेवनलाई चाहिँ हामीले चाहिँ एकदमै चाहिँ कम गर्नुपर्छ या बन्दै गर्नुपर्छ हैन। दोस्रो कारण चाहिँ मतलब चाहिँ यो ब्लड प्रेसर भयो, ब्लड प्रेसरलाई हामीले चाहिँ ब्लड प्रेसर भयो, ब्लड सुगर भयो, त्यस्तोलाई चाहिँ हामीले चाहिँ समयमै उपचार गरेर कन्ट्रोल गर्नुपर्छ। र अर्को कारण चाहिँ यो कोलेस्ट्रोल बढ्ने हैन, कोलेस्ट्रोल बढ्ने जुन चाहिँ खानामा चिल्लो धेरै भएर कोलेस्ट्रोल बढ्ने त्यो हो। त्यहाँदेखि त्यसको लागि चाहिँ हामीले चाहिँ मतलब खानपिनमा चाहिँ हामीले चाहिँ कोलेस्ट्रोल कम भएको खाना चाहिँ खानुपर्छ। र म के भन्न चाहन्छु भने अब मुटुको रोगको उपचार चाहिँ यति महँगो छ, त्यसकारण चाहिँ यसको लागि सबभन्दा राम्रो उपाय नै चाहिँ मतलब चाहिँ रोकथाम गर्ने हो। अब चाहिँ मेन सन्देश मैले भनेको चाहिँ मतलब चाहिँ जुन चाहिँ यसको रोकथामको लागि हैन सिम्पल टेक्निकहरू हैन, चुरोट नखाने, खानामा मतलब धेरै चिल्लो भएको चाहिँ खाना चाहिँ नखाने, धेरै जसो भेजिटेरियन खानामा चाहिँ जोड दिने, त्यसपछि आएर रेगुलर एक्सर्साइजेसहरू चाहिँ रेगुलर एक्सर्साइजहरू गर्ने, टेन्सन कम लिने र अर्को चाहिँ यो योग हैन, योग गर्ने, यो सबै चिज गर्यो भने चाहिँ हामीले चाहिँ मुटुको रोगबाट हामी चाहिँ बच्न सक्छ।
नेपालमा मुटु रोगको चाप यो केही वर्ष यता आएर निकै बढ्दो छ। अब त्यो केही वर्ष यता आएर मुटु रोग बढ्या हो अथवा चाहिँ पहिलेदेखि नै थियो, अब यो कुरालाई चाहिँ यकिन गर्न अप्ठ्यारो छ। तैपनि मोटामोटी रूपमा के भन्नु भने मुटु रोग चाहिँ पहिलेदेखि नै थियो। केही वर्ष यता आएर जुन चाहिँ अब हाम्रो जीवन पद्धतिको परिवर्तन, मानसिक तनाव, सामाजिक यो सबै खाले तत्त्वहरूले गर्दा केही रूपमा बढ्या हो। र केही रूपमा चाहिँ जस्तो पहिला मान्छेहरू चाहिँ रोग लाग्यो भने धामी झाँक्री देखाउने गर्थे, अहिले चाहिँ अब स्वास्थ्य संस्थामाहरूमा गएर जचाउने गर्दाखेरि भएको रोग पत्ता लाग्ने क्रम पनि बढ्या हो। र यो रोग चाहिँ अहिले चाहिँ अब मुटुको रोग धनीलाई मात्र हुन्छ भन्ने छैन, एकदमै महलदेखि झुपडीसम्म, गाउँदेखि सहरसम्म जतासुकै व्याप्त छ।
दर्शकवृन्द, हाम्रो देशका वरिष्ठ हृदयरोग विशेषज्ञहरूको भनाइबाट यो प्रष्ट हुन्छ कि हृदयरोग पनि नेपालको एउटा प्रमुख स्वास्थ्य समस्या हो। तसर्थ हृदयरोग मध्ये हृदयघातबाट धेरैजसो जनमानसलाई प्रभावित पारिरहेको तथ्य अनुसार तपाई हामी सबैले यस रोगको बारेमा जानकारी पाउनु अति नै आवश्यक भएको कुरा पनि स्पष्ट देखिन्छ। यस हृदयघात रोगको बारेमा अझै थप जानकारी यहाँहरू समक्ष गराउने उद्देश्य अनुरूप अहिले हामी राजधानीबाट बाहिर रहेर अन्य रोगी झैँ यो हृदयघात रोगका रोगीहरूलाई पनि सरल तौरबाट उपचार सेवा पुर्याउँदै आइरहेको यो धुलिखेल अस्पताल आइपुगेका छौँ। हृदयघातको बारेमा यहाँहरूलाई थप जानकारी गराउने अभिप्रायले हामीले यस अस्पतालमा कार्यरत डाक्टर राजेन्द्र कोजुसँगको भेटमा उहाँ आफ्नो विचार यसरी व्यक्त गर्नुहुन्छ।
उपत्यकावासीहरूमा मात्र होइन, अहिले आएर उपत्यकाभन्दा बाहिर गाउँघरको मान्छेहरूलाई पनि हृदयाघात हुने क्रम चाहिँ बढ्दो रूपमा देखिँदै आएको छ। र यस्तो क्रमको हृदयाघात बढ्दै गएको क्रमलाई हेर्ने हो भने यसले भविष्यमा अझ विकराल रूप लिने देखिन्छ। हृदयाघातको बारे जान्नु अगाडि हामीले सरसर्ती मुटु कहाँ छ, के छ भन्ने कुरा पनि जान्न अलिकति जरुरी हुन्छ। हाम्रो मुटु शरीरको छातीभित्र दुईवटा फोक्सोको बीचमा बस्छ र यो मुटु करिब 250 ग्रामदेखि 350 ग्रामसम्मको तौलको हुन्छ र यो मुटु निरन्तर रूपमा चलि नै रहन्छ।
हामी सुते पनि हाम्रो मुटु कहिल्यै पनि सुत्दैन। शरीरको सबै भागमा रक्त सञ्चारको लागि मुटुले हरदम चलिराख्ने काम गर्दछ र यो चलिराख्दाखेरि यसले राम्रो अक्सिजन युक्त रगतलाई शरीरको विभिन्न भागमा पुर्याउनको लागि यसले काम गरिराखेको हुन्छ। यसरी काम गरिराख्ने मुटुको लागि अरूलाई रक्त सञ्चार पुर्याएको जस्तै आफूलाई पनि राम्रोसँग काम गर्न सक्ने बनाउनको लागि आफूलाई पनि रक्त सञ्चारको आवश्यकता पर्दछ र यो रक्त सञ्चार आवश्यकताको लागि मुटु आफैलाई रक्त सञ्चारणको लागि तीनवटा धमनीहरू हुन्छ। ती धमनीहरू कोरोनरी आर्टरी भन्छन्, जुन कोरोनरी आर्टरीले यी र मुटुका विभिन्न मांसपेशीहरूमा रक्त सञ्चारण गरेर यसलाई राम्रोसँग काम गर्नको लागि मद्दत पुर्याइरहन्छ। कुनै पनि बेला यो धमनीहरू साँगुरिएर अथवा बन्द भएर रक्त सञ्चारणमा बाधा पुग्ने बित्तिकै त्यो धमनीले रक्त सञ्चारण गर्ने भागको मांसपेशीले अक्सिजन र अरू पौष्टिक तत्त्वहरू नपाएपछि त्यो मांसपेशी बिस्तारै कमजोर हुँदै गएर मर्छ र यो मर्ने प्रक्रियालाई नै हामीले मेडिकल भाषामा कोरोनरी आर्टरी डिजिज अथवा इस्केमिक हार्ट डिजिज भन्छौँ, जसबाट उत्पन्न हुने छाती दुखाइ र यसबाट उत्पन्न हुने अरू समस्याहरूलाई हामी जनमानसको भाषामा हार्ट एट्याक अथवा हृदयाघात भन्छौँ। जो व्यक्तिमा हृदयाघात हुन्छ त्यो व्यक्तिहरूमा यो धमनीहरू चाहिँ बिस्तारै बिस्तारै साँगुरिँदै जाने प्रक्रिया हुन्छ र साँगुरिँदै जाने क्रमको सबभन्दा ठुलो मुख्य यसको समस्या भनेको चाहिँ धमनीभित्र चिल्लो पदार्थहरू बढ्दै बढ्दै जानु हो। चिल्लो पदार्थले बिस्तारै धमनीलाई साँगुरो पार्दै लगेपछि अनि सानो अवस्थामा पुगेपछि त्यो चिल्लो पदार्थले साँगुरिएको धमनी पनि सानो टुक्राले पनि फुट्न सक्छ र त्यहाँ रगत जाम हुन सक्छ। त्यसरी रगत जाम भएपछि त्यो धमनीबाट पुर्याउनु पर्ने ठाउँको मांसपेशीलाई रगत बन्द हुन्छ र त्यो मांसपेशी चाहिँ मर्छ। यसरी मरिसकेपछि बिरामीलाई अति नै छाती दुख्ने, गाह्रो हुने र मुटुले राम्रोसँग काम गर्न नसक्ने हुन्छ र मुटुले राम्रो काम गर्न नसकेपछि त्यो व्यक्तिलाई हृदयाघात हुन्छ। र हृदयाघातको लक्षणहरूलाई हेर्ने हो भने प्रमुख रूपमा पहिलो क्रममा नै आउने चाहिँ छातीको दुखाइ हो। छातीको दुखाइ भन्नासाथ जुन कोही छातीको दुखाइ हृदयाघात हुँदैन, यसको आफ्नै किसिमको विशेषता र लक्षणहरू छन्। प्रमुख रूपमा यो लक्षणलाई हेर्ने हो भने छातीको सबभन्दा बिचको भागमा गरुङ्गो, थिचेको जस्तो, कसिएको जस्तो, केही भारी चिजले भित्रसम्म अठ्याएको जस्तो र एकदमै गाह्रो हुने खालको छातीको दुखाइ भयो भनेदेखि मुटुको रोग लागेको शङ्का बेसी हुन्छ। यसरी छातीमा कसिएको जस्तो, थिचेको जस्तो, एकदम भारी भएको जस्तो खालको दुखाइ चाहिँ बिस्तारै छातीको बीच भागमा मात्र नबसेर माथि घाँटीतिर सर्ने अथवा बायाँ हातको काखीतिर सर्ने अथवा कहिलेकाहीँ दाहिने हाततिर सर्ने, पछाडि घाँटीको पछाडितिर सर्ने अथवा पेटतिर सर्ने पनि हुन सक्छ। र यसको त दुखाइ पनि कुनै कुनै बेला यस्तै खालको दुखाइ नभएर पेट पोलेको जस्तो, भित्र कता कता असजिलो लागेको जस्तो, यत्तिकै चक्कर लागेको जस्तो, अप्ठ्यारो महसुस भएको जस्तो खालको छातीको दुखाइ पनि कहिलेकाहीँ हुन सक्छ। यस्तो खालको छातीको दुखाइ भयो भने हामीले हृदयाघात हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। र त फेरि छातीको दुखाइ भन्नासाथै सबै छातीको दुखाइ हृदयाघात नहुन सक्छ। मैले अघि भनेको जस्तै यो चाहिँ थोरै समयको लागि चसक्क दुखेको, चिसिक्क कता कता पोलेको जस्तो मात्र अनुभव भएर अनि केही पनि नभएको, अथवा छातीको कुनै तल्लो भागमा दाहिने साइड अथवा देब्रे साइडमा दुखेको अथवा पछाडि एकछिनको लागि मात्र सर्केको जस्तो दुखेको, यस्तो खालको छातीको दुखाइ चाहिँ प्रायःजसो हृदय रोगमा पर्दैन। यो त भयो छातीको दुखाइ। र छातीको दुखाइ साथसाथै अरू पनि विभिन्न किसिमको लक्षणहरू देखा पर्न सक्छ, जस्तै चिट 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 पसिना आउने छातीको दुखाइ सँगसँगै, अब मेरो प्राणै नरहला जस्तो गरेर भित्र केही पनि नभएको जस्तो अप्ठ्यारो महसुस हुने, त्यस्तै गरेर कमजोर महसुस हुने र रिङ्गटा लागेको जस्तो एकदम चक्कर लागेको जस्तो हुने र वाक वाक लागेर बान्ता होला जस्तो हुने र पुरै जिउ शरीरहरू चाहिँ शिथिल भएर सेतो भएर जाने र एकदमै अब चाहिँ म बाँच्दिनँ कि भन्ने जस्तो हुने, यस्तो कुराहरू पनि हुन सक्छ। र सँगसँगै कहिलेकाहीँ मुटुको ढुकढुक ढुकढुकी पनि बढ्दै जाने पनि हुन सक्छ। यस्तो खालको कुनै पनि छाती दुखाइ अथवा लक्षणहरू देखियो भने तुरुन्तै नजिकको डाक्टर कहाँ जचाइहाल्नुपर्छ। यस्तो भएर तपाईँ अस्पतालमा जानुभयो भने अस्पतालमा पुग्नासाथ डाक्टर साहेबले तपाईँलाई इसिजी लिनुहुन्छ र रगतको परीक्षण गर्नुहुन्छ। यो इसिजी र रगतको परीक्षणबाटै हृदयाघातको निराकरण चाहिँ हुन सक्छ। यसबाहेक अरू टेस्टहरू पनि छन्, जस्तै एकोकार्डियोग्राफी अथवा मुटुको भिडियो एक्सरे, त्यस्तै गरेर एन्जियोग्राफी, यस्तो पनि जाँच्न सकिन्छ। र कसै कसैको छाती दुखाइ साधारण खालको छाती दुखाइ छ र तुरुन्तै इमर्जेन्सीमा जानु पर्दैन भनेदेखि छाती दुखाइको लागि मात्र जचाउन गएको छ भने त्यस्तो व्यक्तिलाई डक्टरले पछिको डक्टर कहाँ जाँदाखेरि चाहिँ ट्रेडमिल टेस्ट अथवा एक्सर्साइज गर्दै इसिजी लिने टेस्टहरू, होल्टर टेस्टहरू, एन्जियोग्राफी यस्तो पनि तपाईलाई गराउन सक्नेछ। र यी टेस्टहरूले मुटुको रोग हो कि होइन भन्ने निराकरण गर्न मद्दत पुर्याउँछ र पछि यसको उपचार पद्धति केमा जाँदाखेरि ठिक हुन्छ भन्ने कुरालाई पनि मद्दत पुर्याउँछ। यो त्यो व्यक्तिलाई बेसी हुन्छ जुन व्यक्तिले धुम्रपान गर्छ, जुन व्यक्तिको उच्च रक्तचापको रोग छ, जुन व्यक्तिमा मधुमेहको रोग छ, जुन व्यक्ति मोटो घाटो छ धेरै, जुन व्यक्तिले धेरै चिल्लो पदार्थ अथवा बोसो भएको चिजहरू खान्छ, जो व्यक्तिको शारीरिक परिश्रम कम हुने खालको काम गर्छ अर्थात् नियमित व्यायामहरू हुँदैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो हृदयाघात हुने सम्भावना धेरै हुन्छ। अब यसलाई एक एक गरेर हेर्ने हो भने धुम्रपान शरीरको लागि साह्रै नै खतराजनक कुरा हो। धुम्रपानले हाम्रो शरीरमा धेरै थरीको रोगहरू निम्त्याउँछ, त्यसमध्ये हृदयाघात पनि एक हो। त्यसै गरेर जो व्यक्तिको मधुमेह अथवा चिनीको रोग छ र त्यो मधुमेह चाहिँ औषधि अथवा खानेकुरामा परिवर्तन गरेर कन्ट्रोल गर्न सकिराखेको हुँदैन, त्यो व्यक्तिहरूको चाहिँ चिनी र चिनीजन्य अरू चिल्लो पदार्थहरू पनि त्यही मुटुलाई रगत सञ्चालन गर्ने धमनीहरूमा गएर जम्मा भएर त्यहाँ पनि फेरि त्यो धमनीहरू बन्द हुने प्रक्रिया हुने भएको हुनाले चिनी रोग लाग्नेहरूलाई पनि हृदयाघात हुन सक्ने सम्भावना बेसी हुन्छ। त्यस्तै गरेर उच्च रक्तचाप हुनेहरूलाई पनि मुटुको मांसपेशीहरू बढ्ने र मुटुलाई रगत पुर्याउने धमनीहरू फेरि पनि अलिक खुम्चिने भएको हुनाले उनीहरूलाई पनि साधारण उच्च रक्तचाप नभएकोलाई भन्दा बेसी नै हृदयाघात हुने सम्भावना हुन्छ। त्यस्तै गरेर जो व्यक्ति मोटो छ, जो व्यक्ति चिल्लो पदार्थ बेसी खान्छन्, जो व्यक्ति शारीरिक व्यायाम गर्दैन, उहाँहरूलाई पनि, त्यस्तो व्यक्तिहरूलाई पनि मुटुको हृदयाघात हुने सम्भावना चाहिँ अति नै बेसी हुन्छ। हृदयाघातको रोकथामको लागि हामी दुई किसिमले हेर्न सक्छौँ। एउटा हृदयाघात जसलाई कहिले भएको पनि थिएन उहाँहरूको रोकथामको लागि, अर्को जसलाई हृदयाघात भइसकेको छ उहाँहरूको रोकथामको लागि। अब तपाईँ हामी जस्तै जसलाई हृदयाघात भइसकेका छैन, हाम्रो रोकथामको लागि हामीले पनि विचार पुर्याउनु पर्ने यसको यो हृदयाघात हुन सक्ने खतराहरूलाई रोक्नको लागि चाहिँ चुरोट खानु भएन। चुरोट खाइन्छ भनेदेखि अहिलेदेखि आजैदेखि त्याग्नु पर्यो प्रथम कुरामा। दोस्रो कुरामा चिनी रोग छ भने यसलाई नियन्त्रणमा राख्नु पर्यो। आफ्नो डाइटमा फेरबदल गरेर हुन्छ कि अथवा औषधि खाएर हुन्छ। तेस्रो कुरामा उच्च रक्तचापका बिरामीहरू हुनुहुन्छ भने उच्च रक्तचापलाई राम्रोसँग नियन्त्रणमा राख्नु पर्यो र उच्च रक्तचापलाई पनि हामीले औषधि नखाइकन म बिस्तारै कन्ट्रोलमा गर्छु भनेर जबरजस्ती गर्नु भएन। समयमै चिकित्सकको सल्लाह लिएर चाहिँ उच्च रक्तचापलाई तुरुन्तै नियन्त्रणमा राख्नु पर्यो। चौथोमा आएर शारीरिक परिश्रम कम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने शारीरिक परिश्रमलाई अलि बढाउनु पर्यो, अर्थात् व्यायाम नियमित रूपमा गर्नु पर्यो। र यो सँगसँगै हाल चलन चल्तीमा आएका धेरै खालको योगहरू पनि छ। यस्तो खालको योगहरू गर्दाखेरि पनि शरीरलाई फाइदा पुग्छ। पाँचौँ कुरामा आएर हामीले खाने चलन चल्तीको जुन चिल्लोहरू बेसी भएको अथवा बोसोहरू बेसी भएको मिठो खानेकुराहरूलाई अलिकति भए पनि कम गर्नु पर्यो, अर्थात् चिल्लो बोसोहरू कम गर्नु पर्यो। पाँचौँमा आएर छैठौँमा आएर कसैलाई अलि धेरै नै मोटो छ भनेदेखि मोटोपनालाई चाहिँ हामीले घटाउनु पर्यो। यी कुराहरूलाई ध्यानमा राख्यौँ भनेदेखि केही हदसम्म हृदयाघात हुनबाट हामी बच्न सक्छौँ। यो त भयो कसै कहिले पनि नभएकालाई। अब अर्कोतिर हेर्ने हो भने जसलाई हृदयाघात भइसकेको छ उहाँहरूलाई चिकित्सकले सल्लाह दिए बमोजिमको सबै औषधिहरू नियमित रूपमा खाइराख्नु पर्यो। त्यसपछि अघि भनेको जस्तै चुरोट खानै भएन, उच्च रक्तचापको राम्रो नियन्त्रण गर्नु पर्यो, मधुमेह अथवा चिनी रोगको राम्रो नियन्त्रण गर्नु पर्यो, मोटापा घटाउनु पर्यो, नियमित व्यायाम गर्नु पर्यो अथवा योग गर्नु पर्यो र खानेकुरामा चिल्लोहरूलाई कम गर्नु पर्यो। यति गरिराख्यो भने हामीले हृदयाघातलाई केही हदसम्म चाहिँ कन्ट्रोल गर्न सक्छौँ। र आजैदेखि हामी प्रण गरौँ, यी रोकथाम गर्नको लागि हामीले परिवर्तन गर्नुपर्ने जीवनयापनका शैलीहरूलाई आजैदेखि नै म लागू गर्छु भन्ने प्रण गऱ्यौँ भने केही हदसम्म हामीले हृदय रोगलाई कम गर्न सक्छौँ।
यदि हामी साँच्चै मुटु रोगबाट बच्ने हो भने धुम्रपानबाट टाढै बस्नुपर्छ र चिल्लो पदार्थ कम खानुपर्छ र शारीरिक व्यायाम, योगा दैनिक गर्ने गर्नुपर्दछ। यति गर्यौं भने हृदयघात रोगबाट हामी अवश्य पनि बच्न सक्छौँ।
हवस् त आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको हुँदा हामी यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्कार।